कारबाही गर्छस् मलाई? गगन थापा, हिम्मत छ? तिमी जस्ता राष्ट्रघातीलाई त जुत्ताको माला लगाउने नेपाली जनताले हक पाइसके।
म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले गर्यौं गल्ती स्वीकारौँ होइन, हामी सबैले गर्यौं जिम्मेवारी लिउँ, गलत केही गरेका छैनौँ, सही गरेका छौँ। गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। म देशभक्त हो, मर्न तयार हुन्छु। म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्।
नेपाली काङ्ग्रेसले राष्ट्र र देशको लागि कतिवटा बलिदानी दियो। अपराधी जस्तो यो संसदमा जे पाए त्यही बोल्ने गगन थापाले, राष्ट्रवादी सक्कली राष्ट्रवादीले देशको लागि ज्यान दिन तयार छ। ए राष्ट्रघाती दलाल, कति पटक ज्यान दियौ तिमीले? महाकालीमा मारिएका जयसिंह धामीको न्यायको लागि चुइक्क नबोल्ने तिमी जस्ता राष्ट्रघाती अपराधीले आफूलाई राष्ट्रवादी भनेर प्रमाणित गर्ने प्रयास गर्ने, दुष्प्रयास गर्ने लुच्चा अपराधी हो तिमी। गोविन्द गौतमलाई इन्डियन सेनाले सिमानामा भुटुटु गोली ठोकेर हत्या गर्दाखेरि त्यसका सम्बन्धमा एउटा विज्ञप्ति समेत निकाल्न नसकेको कूटनैतिक नोट मार्फत इन्डियन अपराधको यस हरकतको विरोध गर्ने त तपसिलका कुरा भए, त्यो त परिकल्पनै भएन। इन्डियन अपराधका विरुद्ध एउटा विज्ञप्ति समेत निकाल्न नसक्ने राष्ट्रघाती दलाल नेपाली काङ्ग्रेसको नेता संसदबाट हुङ्कार गर्छ आफूलाई राष्ट्रवादी भनेर। देशको माया गरेर बलिदानी दिन पनि तयार भएका सडकमा उत्रिएका ती नागरिकहरूलाई नक्कली राष्ट्रवादी भनेर आरोप लगाउने कुन नैतिकता हो यो? कति कुन तहको अपराध हो? देवनारायण यादवलाई नेपालभित्रै प्रवेश गरेर इन्डियन सेनाले निर्मम कुटपिट गर्छ र त्यहाँबाट दाम्लोले बाँधेर नेपाली भूभागमै आएर दाम्लोले बाँधेर इन्डिया लगेर महिनौसम्म निर्घात फेरि पनि प्रताडना दिन्छ। त्यत्रो हुँदा समेत नबोल्ने नेपाली काङ्ग्रेसको एउटा जल्लाद राष्ट्रघाती नेपालकै सांसदबाट आफूलाई राष्ट्रवादी भनेर हुङ्कार गर्छ। नैतिकता कहाँ छ? महाकाली सन्धि किन गर्यौ? महाकाली सन्धि जे गर्यौ त्यसबाट भयो के? इन्डियाका लागि गरिदिएको? टनकपुर सम्झौता इन्डियाले जबरजस्ती नेपाली भूभाग कब्जा गरेर नेपालको अनुमति समेत नलिकन बनाएको थियो। त्यस अपराधमा इन्डियालाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनु पर्ने र दण्डित गर्नुपर्ने हो कि होइन? अनि तपाईँको चाहिँ नि चौतर्फी रूपमा इन्डियाले विभिन्न बहानामा सन्धि सम्झौता गर्दै नेपाललाई दबाइरहेको परिस्थितिमा फेरि पनि अर्को सम्झौता गरेर शारदा बाँध नवीकरण गरिएको छ। त्यो शारदा बाँध नवीकरण गरेर नेपालको दसौँ हजार हेक्टर भूभाग इन्डियाले अतिक्रमण गर्ने अवसर पाएको छ। त्यही महाकाली सन्धिको कारणले गर्दा कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र अतिक्रमण परेको छ। अनि आफूलाई राष्ट्रवादी भनेर हुङ्कार गर्ने सदनबाट देशको लागि मर्न तयार भएको गगन थापाले कालापानी, लिपुलेख, लिम्पियाधुरामा फेरि पनि इन्डियन सेनाले अतिक्रमण कार्यलाई तीव्रता दिएको छ। कतिपल्ट मर्यो। यस्तो अपराधी, यति घटिया, यति निर्मम घटिया, त्यो कालापानी रोइरहेको छ, लिम्पियाधुरा रोइरहेको छ, एउटा देशभक्त सांसद अरे सदनबाट हुङ्कार गर्छ। हेर्नुहोस् त, लिम्पियाधुरा रोइरहेको छ, सदनमा कहिल्यै यो विषय उठान हुँदैन। नेकपा एमाले 3 महिना 4 महिना भइसक्यो संसद अवरोध गरेको। त्यो भनेको माधव कुमार नेपाल पक्षधर सांसदहरूलाई कारबाही नगरेको असन्तुष्टि व्यक्त गर्नका लागि यत्रो दिन संसद अवरोध गर्ने नेकपा एमाले इन्डियाले बर्बर अत्याचार गरिरहेको घटनालाई अन्तर्राष्ट्रियकरण गर्नको लागि यसरी संसद अवरोध गरेर सरकारलाई दबाब दिएको भएदेखि कति राम्रो हुन्थ्यो। तर हेर्नुहोस् कति नालायक यही केपी शर्मा ओलीले यत्रो विरोध गरिरहेको छ, तर एमसीसीको त विरोध होइन। कस्तो अचम्म, एमसीसीको विरोधै होइन। अनि नेपाली जनतालाई एमसीसीको विरोध गरेको भान्ची फेरि देखाउनलाई नारा जुलुस गरे जस्तो कति घटिया प्रवृत्ति। महाकाली सन्धि गरे त गरे, के गर्छौ भनेर पत्रकार सम्मेलनमा नेपाली जनतालाई धम्की दिने केपी शर्मा ओली, भीम रावलले बोले भनेर कारबाहीको चाहिँ नि आतंक मचाउने केपी शर्मा ओली, यो कस्तो नेकपा एमाले पार्टी, यो कस्तो राष्ट्रघातमा उद्धत भइरहँदा पनि नेपाली जनताले खबरदारी गर्न सक्दैन। नेपाली जनतामा विवेक त्यो इतिहास पढ्ने परिपाटीको जबसम्म विकास हुँदैन यस प्रकारका राष्ट्रघाती प्रवृत्ति अझ बढेर जान्छ। म अन्य पार्टीहरूको हिसाब किताब गर्दिनँ, यिनीहरू नयाँ राष्ट्रघातमा प्रवेश गर्दैछन्। हेर्नुहोस् त, नेपाली काङ्ग्रेसले एमसीसी अनुमोदनमा सघाउँछौ भने सघाउ, नभएदेखि नेकपा एमालेलाई साथमा लिएर एमसीसी अनुमोदन गर्छु भनेर हुङ्कार गर्छ। नेकपा एमाले त्यसै भन्छ, गठबन्धन तोड्छौ भनेदेखि तत्कालै एमसीसी अनुमोदन गर्नलाई म सदनमा आउँछु भन्छ, भोट हाल्छु भन्छ। यो राष्ट्रियता, देश प्रेम, यो सबै नक्कली ढोङ मात्र रहेछ नि त यथार्थ। जवाफ दिनु पर्दैन। यही एमसीसी को विरोध गर्दै गर्दाखेरि मरेका ती नागरिकहरूको आत्माको शान्तिको लागि के गर्छौ? अहिले त्यही एमसीसी को विरोध गरेको अभियोगमा यही सत्ताले जेल हालेको छ हजारौं नेपालीलाई। ती नेपालीहरूको न्यायको लागि, उनीहरूको रिहाईको लागि गर्यौ के? देश सिद्धिँदैछ, देश बचाउनु पर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि ती नेपाली होनहार युवाहरूमाथि मुद्दा लगाइएको छ र जेल कोचिएको छ, निर्मम कुटपिट गरिएको छ, यातना दिइएको छ। तिनको न्यायको लागि कसले बोल्यो? सदनमा चुइक्क कसैले बोले? एमसीसी अनुमोदन गर्दै गर्दाखेरि सहानुभूति कसैले राख्यो? र आजका मितिसम्म त्यसभन्दा पछाडि त फेरि पनि 18 गते सदनको बैठक त बस्यो प्रतिनिधि सभाकै। त एमसीसी राष्ट्रघाती थियो, त्यसका विरुद्ध सदनमा उत्रिँदै गर्दाखेरि राज्यको आक्रमण, बर्बर आक्रमणको शिकार भएका नागरिकहरूको रिहाईका लागि, शीघ्र स्वास्थ्य लाभका लागि, आत्माको चिर शान्तिको लागि दुई शब्द उच्चारण भए। नेपाली जनताको रगत कति पिउँछौ? दलाल राष्ट्रघाती, यो दुनियाँमा यस प्रकारको प्रवृत्ति देखिँदैन सम्भवतः। सबैभन्दा बढी हेर्नुहोस्, एमसीसी अनुमोदन गर्नलाई दिनभरि बैठक बसिएको छ, वर्षौंदेखि तयारी थालिएको छ। काङ्ग्रेस र एमालेको चाहिँ लगातार छलफल हुन्छ, एमसीसी अनुमोदन गर्न तयार छु तर गठबन्धन टुटाऊ। काङ्ग्रेस र माओवादी अनि यो माधव नेपालको समूह अनि मधेसवादी बाबुरामहरूको लगातार बैठक हुन्छ, गठबन्धन चाहिँ जोगाउँ, जेसुकै पनि गर्नु परे गरौँला। एमाले त्यही भन्छ, सरकार देऊ एमसीसी अनुमोदन गरिदिन्छु। कतिसम्मको दलाली प्रवृत्ति, कतिसम्मको अपराध गर्ने यो नैतिकहीन चरित्रको यो निर्वाध गतिविधि कहिलेसम्म चल्छ देशमा? यो त अपराध हो नि। दबाब त भनिसके त दबाब कस्तो दिन सकिन्छ? दबाब चार पाटा मोड्नुहोस् भनेर भने त राष्ट्रघातीले संसदबाटै गगन थापाले। देशको माया कति धेरै माया हेर्नुहोस् त, देशको लागि मर्न तयार हुन्छ सच्चा देशभक्त गगन थापा कतिपल्ट मरे। यिनलाई त छाला चिरेर हो नि, सिस्नो पानी लगाएर खोर्सानी दल्दा पनि अझै उनको अपराध या त नेपाली काङ्ग्रेसको अपराधको पाप कट्दैन। 2011 सालमा कोशी बेच्ने यी राष्ट्रघातीहरू, 2016 सालमा गण्डकी बेच्ने यी राष्ट्रघातीहरू, 48 सालमा तपाईँको चाहिँ टनकपुर बेच्ने यी राष्ट्रघातीहरू, अनि 53 सालमा चाहिँ समग्र महाकाली नदी शिरदेखि पुछारसम्म बेच्ने यी राष्ट्रघातीहरू। त्यति मात्र होइन, शारदाबाद निर्माणको लागि सट्टापट्टा भएको भनिएको त्यो भूभागको सम्बन्धमा मौनता धारण गर्ने यी राष्ट्रघातीहरू। यी तमाम राष्ट्रघात गर्नलाई विगतमा कस्ता कस्ता आश्वासन दियो। महाकाली सन्धि अनुमोदन गरेको भोलिपल्टदेखि देशले चाहिँ वार्षिक खरबौँ पैसा पाउँछ, नेपाली जनताले केही गर्नु पर्दैन, सुती सुती खान पाइन्छ। सुतिरहेछन् त मलेसिया, दुबई, कतारबाट त बाक्सामा सुतेर आइरहेका छन् दिनौँ सयौँ नेपालीहरू। तिमीहरूले सुती सुती खाने भनेको त्यसैलाई इङ्गित गरेको हुनुपर्छ नि। अपराधी जल्लाद हो, कारबाही गर्छस् मलाई? गगन थापा, हिम्मत छ? तिमी जस्ता राष्ट्रघातीलाई त जुत्ताको माला लगाउने नेपाली जनताले हक पाइसके। अहिलेसम्म इन्डियाले चाहिँ नेपाललाई जबरजस्ती पेलेर उसले पठाएका हरेक सामग्रीहरू नेपालले कुनै पनि परीक्षण गर्न नपाउने, गुणस्तर परीक्षण गर्न नपाउने, उत्पादन मिति हेर्न नपाउने यी जल्लादहरूले गरेको व्यवस्था हो नि यो। अनि इन्डियाले जे जे उत्पादन गरे पनि नेपाली बजारमा धमाधम भित्रिने र नेपालीको स्वास्थ्यमा खेलबाड गरिने र नेपालको आन्तरिक उत्पादनलाई धाराशाही बनाउने यी अपराधी हुन् नि। यो राष्ट्रघात प्रमाणित भएदेखि चारपाटा मोड्नुपर्ने भनेको यही नेपाली काङ्ग्रेसको सरकारले के गर्यो? खुला बजार अर्थनीतिको कथित सिद्धान्तलाई चाहिँ हुङ्कार गर्दै तमाम सरकारी उद्योग धन्दाहरू बन्द गरायो, कबाडीमा बेचियो, सबै इन्डिया लगियो। ती सिमेन्ट फ्याक्ट्री बन्द गराइयो, कागज फ्याक्ट्री बन्द गराइयो, छाला जुत्ता फ्याक्ट्री बन्द गराइयो, ट्युब टायर उद्योग बन्द गराइयो, बाँकी त केही पनि राखिएन। अनि अहिले तपाईँको चाहिँ देशमा उत्पादित बिजुलीलाई देशमै पूर्ण रूपमा उपभोग गराउने वातावरण यदि गर्ने हो भने राज्यको खरबौँ खरब विदेशी नै पैसा बचत हुन्छ। त्यो यथार्थलाई यिनीहरूले दबाएर नेपालमा उत्पादित बिजुली नेपालीहरूलाई उपभोग गर्न बन्देज लगाएर सिधै इन्डिया पठाउने कौडीको भाउमा। अनि यसरी देश धनी हुन्छ। अहिले तपाईँको चाहिँ एलपी ग्यासकै हिसाब गरौँ, वार्षिक खरबौँको एलपी ग्यास नेपाल भित्रिरहेको छ। त्यसलाई कम्तीमा बिजुलीले खै त प्रतिस्थापन गर्न सकेको, सिलिन्डर ग्यास भन्दा सस्तोमा खै त नेपाली जनताको भान्सामा बिजुली चल्न सकेको। त्यो इन्डियालाई बुझाउने पैसा त नेपाली नागरिकलाई राहत दिने हो भनेदेखि त त्यो सहज हुन्थ्यो नि।
तर विद्युत खपतलाई निरुत्साहित गर्ने यी दलालहरू इन्डियालाई मागे अनुसारको बिजुली दिएर इन्डियालाई खुसी बनाएर नेपालमा शासन गर्ने रणनीतिमा छन्। यी राष्ट्रघातीहरूको राष्ट्रघात जति चर्चा गरे पनि कति अपराध हेर्नुहोस्। सुनकाण्डको अपराध, त्यो सुन नै गायब बनाए। लाउडा प्रकरण यही नेपाली काङ्ग्रेसले भ्रष्टाचार खुल्लम खुल्ला। अनि तपाईँको सुडान घोटाला, खुल्लम खुल्ला सुडान घोटाला गरियो। काङ्ग्रेसका कोही नेतालाई बयान समेत लिन सकेन। दुनियाँमा यस्तो हुन्छ शासन प्रणाली, कानुनी राज्य। अनि यही नेपाली काङ्ग्रेसको कथित नेता जो आफूलाई राष्ट्रवादी भन्नलाई लाज मान्दैन, संसदबाट सक्कली राष्ट्रवादी भन्दै हुङ्कार गर्छ। यदि राष्ट्रघात प्रमाणित भएदेखि चार पाटा मोडेर देश निकाला गर्नलाई अनुमति दिन्छ नेपाली जनतालाई। राम्रो गर्यौ, अब तिमी माथि चार पाटा मात्र होइन कैयौँ पाटा मोडिनेछ, अनगिन्ती पाटा मोडिनेछ, जुत्ताको माला लगाइनेछ। यदि त्यसो होइन भने कालापानी लिपुलेख लिम्पियाधुरामा पछिल्लो पटक इन्डियाले गरेको अतिक्रमणको विषय, इन्डियाले त्यस क्षेत्रमा नेपाली जनतालाई प्रवेश गर्न रोक लगाइसकेको छ। इन्डियन सैनिकका चाहिँ बख्तरबन्द गाडीहरू बुड्न थालेका छन्। नेपालको दार्चुला क्षेत्र पुरै इन्डियन सेनाले चाहिँ आतंक मचाइरहेको छ। इन्डियन सैनिकका ती जल्लादहरूले नेपाली आकाशलाई कब्जामा राखेर आतंक मचाइरहँदाखेरि संसदबाट आफूलाई सक्कली राष्ट्रवादी हुङ्कार गर्ने, जो देशको लागि मर्न तयार हुने गगन थापा खै त गएको त्यहाँ दार्चुलामा। ती नेपाली नागरिकको वेदना अहिलेसम्म सुन्ने प्रयास गरेको छौ? नालायक, दुष्ट, लाज शरम छैन। कोही सांसदहरू यदि साँच्चै गगन थापाको अपराधका विरुद्ध या गगन थापालाई न्याय दिने हो भने, न्याय भनेको अपराधीलाई दण्डित गर्ने अर्थमा न्याय दिने हो भने संसदमै चार पाटा मोडेर जुत्ताको माला लगाइयोस् गगन थापालाई, र सडकमा पनि नेपाली जनताले चार पाटा मोडेर जुत्ताको माला लगाउन् गगन थापालाई। यदि सम्मान गर्ने हो भने उनले त अधिकार दिएका छन्। मेरो अपराध पुष्टि हुन्छ भने चार पाटा मोडेर जुत्ताको माला लगाइयोस्। दुष्ट, तिमीलाई त चार पाटा मात्र होइन, कैयौँ पाटा मोडेर जुत्ताको माला मात्र होइन, अझै फोहोर चिजको माला लगाउँदा पनि तिम्रो अपराधको पर्याप्त सजाय पुग्दैन। कतिसम्म नालायकीपन भन्नुहोस् त। र मैले बोलेका विषयमा गगन थापाले कारबाही चलाउन सक्छौ हिम्मत छ भनेदेखि मलाई कारबाही गरेर देखाऊ, तिम्रो तागत हेरौँ। दुष्ट, अपराधी, नालायक, देशघाती, राष्ट्रघाती, लुच्चा, तिमीलाई जतिसुकै अपवित्र शब्दले गाली गर्दाखेरि पनि ती नालायकका लागि अपर्याप्त नै हुने देखिन्छ। यतिसम्मको हरकत। एमसीसीले लु देश अमेरिकाको कब्जामा नपुग्ला, अमेरिकाले तत्काल नेपाललाई कब्जा नगर्ला, छोडिदिउँ त्यो तपसिलका कुरा। तर यस प्रकारको किन फेरि पनि असमान सन्धि सम्झौता गरिन्छ, यसको जवाफ देऊ। एउटा अमेरिकी प्रोजेक्टका लागि चाहिँ अमेरिकाले भर्ती गरेका कर्मचारीहरूलाई कूटनैतिक सुविधा दिन सक्ने यो राज्यको इज्जत कहाँसम्म हो? दिनुपर्ने बाध्यता हुने गरी सम्झौता गरिन्छ। नेपालको कुनै पनि एउटा मापदण्ड छैन। कस्तो शर्तका अनुदानहरू स्वीकार गर्ने, कस्तो शर्तका ऋणहरू स्वीकार गर्ने। उत्तर कोरियाले यत्रो महामारीको बेला चीनले दिएको चाहिँ अनुदानको कोरोनाको भ्याक्सिन समेत अस्वीकार गर्यो। कैयौँ उदाहरण छन्। अरबौं अरब खरबौं खरब सहयोगको प्रस्ताव गर्दाखेरि अस्वीकार गरेका छन् दुनियाँमा। तर नेपाली हेर, यी दलाल लुच्चाहरू देशको चाहिँ अरबौं खरब भ्रष्टाचार गर्नलाई लालायत हुनेहरू र गरिरहन उद्धत रहेकाहरू देशमा अब पैसै छैन, अब के गर्ने भनेर नेपाली जनतालाई त्रासमा पारेर विदेशले चाहिँ नि जबरजस्ती लादिएका विभिन्न शर्तहरूलाई स्वीकार्दै एउटा कथित अनुदान भनेर यहाँ हुङ्कार गरिन्छ। महिनौसम्म यसैमा चर्चा छलफल चल्छ। एउटा सामान्य अमेरिकी एनजिओको पैसाको लागि यत्रो वर्षौं वर्षसम्म 12 वर्षदेखि रणनीति बनाएको भनेर सदनबाट हुङ्कार गर्छन्। 12 वर्ष अगाडि खै त नेपाली जनतालाई त जानकारी त गराएनौ नि। 12 वर्ष अगाडि गगन थापाले थाहा पाएका रहेछन् त अनि खै त नेपाली जनतालाई जानकारी गराएको? गुमराहमा राख्ने दुष्ट लोकतन्त्र गणतन्त्र भनेको यही हो। आफूलाई प्रजातान्त्रिक मूल्य मान्यताको चाहिँ नि धरोहर पार्टी भनेर हुङ्कार गर्ने नेपाली काङ्ग्रेसको सांसदले सदनबाट बोलेका छन्। 12 वर्ष भयो अरे यो रणनीति बनाएको, तर 12 वर्ष होइन 12 महिना पनि भएको छैन नेपाली जनतालाई जानकारी गराएको। अन्य कैयौँ सन्धि सम्झौताहरू सबै गोप्य राखिएको छ। के का लागि यहाँसम्मको हरकत? यिनै दुष्टहरूले गर्ने अनावश्यक खर्चहरू मात्रै कटौती गर्ने हो भने एमसीसी जस्तो दशौं गुणा पैसा बचत हुन्छ, भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने 20औं गुणा बचत हुन्छ। तर अमेरिकाले दिने भनेको जुन 60 अरब पैसा, उसले पैसा त दिने होइन, ट्रान्समिसन लाइन बनाइदिन्छ, उसको सैनिक अखडा निर्माण गर्छ, त्यो आधार निर्माण गर्छ, अनि उसले 60 अरबको बिल प्रस्तुत गरिदिन्छ। 10 अरबको 20 अरबको जति भए पनि त्यहाँ खोजीनीति गर्ने आधार त छैन। एमसीसी मार्फत अमेरिकाले नेपाललाई दिएको भनिएको त्यो पैसा नेपालको बैंकमा या चाहिँ एमसीए को खातामा रहँदाखेरि आएको ब्याज समेत अमेरिका फिर्ता गर्नुपर्ने, किनभने अमेरिकी बैंकले त ब्याज दिँदैन, नेपालमा राखिएको पैसाको त ब्याज आउँछ। त्यो बिल मात्रै 60 अरब, त्यसमा पैसा तपाईँको 20-25 अरबभन्दा बढी हुने अवस्था छैन। त्यो स्वतन्त्र विश्लेषक र पर्यवेक्षक या चाहिँ मूल्याङ्कनकर्ताहरूले भनेको विषय। अनि ब्याज मार्फतबाट त फेरि त्यति नै बराबर फिर्ता लिएर जान्छ। अनि नेपालमा उसको चाहिँ नि दबदबा र चाहिँ नि होइकम फेरि स्थापित रहन्छ। 5 वर्षका लागि गर्ने विकास निर्माणका लागि सन्धि गर्ने दुनियाँमा कहीँ कतै परिपाटी हुन्छ? सन्धि के का लागि गरिन्छ? सन्धि भनेको त अनन्तकालसम्मको सम्बन्धलाई मध्यनजर गरेर गरिन्छ। 5 वर्षको लागि कसैले कुनै प्रोजेक्ट बनाउँदाखेरि सन्धि, घुम्न आउँदाखेरि चाहिँ नि सन्धि गरेर अमेरिकी राष्ट्रपति आउने, यस प्रकारको दुनियाँमा कहीँ कतै नभएको अभ्यास नेपालमा गरिँदैछ। सदनबाट अनुमोदन गराएर नेपालको इज्जत र प्रतिष्ठा भनौँ नेपालमा यस एक प्रकारको अत्यन्तै खराब विधि व्यवस्थालाई स्थापित गरिएको छ। यो कुनै पनि बेला यस प्रकारका हरकतलाई भविष्यका दुराचारीहरूले पनि आधार मानेर फेरि यस्तै प्रकारको अर्को दुराचारी हरकत गर्ने बाटो खुल्ला गरिदिए। एमसीसी को कुनै विरोध होइन, तर एमसीसी का शर्तहरू किन यस्तो राखियो त? हामी विगतकै सन्धि सम्झौताको विरोध गर्दैछौँ, हामी सम्मानजनक उपस्थिति जनाउन चाहन्छौँ विश्व समुदायसँग, फेरि पनि हामी दासी जस्तो सुकै पनि शर्त र हरकतलाई स्वीकारेर पनि अनुदान लिन्छ भन्ने खालको त्यो नीच चरित्रका रूपमा दुनियाँभरि फेरि पनि उदाङ्गिनी स्वाभिमानी नेपालीको वीरगाथाको प्रचार गर्ने यी राष्ट्रघातीहरू देशलाई त यिनीहरूले नाङ्गै बनाइरहेका छन्। गगन थापाले सदनमा जे कुरा बोले त्यसको जवाफदेहिता व्यक्त गर्नुपर्छ भन्ने तर्क नै प्रमुख हो। गगन थापा जस्ता हरकतेहरूको पक्ष पोषकहरू पनि यहाँ लाखौंको सङ्ख्यामा छन्। ती लाखौंको सङ्ख्यामा छन् नि, कोही मिडियाकर्मी छन्, कोही राजनीतिज्ञ छन्, कोही शिक्षक छन्, कोही व्यापारी छन्, कोही कलाकार छन्, कोही कथित आफूलाई विद्वान भन्छन्, विश्लेषक भन्छन् र त्यस्ता दुराचारीहरूले यी हरकतेहरूको हरकतलाई फेरि पनि पवित्र बनाउने दुस्साहस प्रदर्शन गर्दै आएका छन्। अब तपाईँले सोधिहाल्नुभयो, गगन थापाले प्रतिनिधि सभामा जे भने त्यो एक तहको संसदबाट उनले बोलिसके पछाडि त्यो नेपाली जनतालाई अब उनको राष्ट्रघात विरुद्ध कारवाही गर्ने अधिकार फुकुवा भएको मान्न सकिन्छ त्यो कानुनकै हिसाबले पनि। किनभने संसदबाट बोलेका विषयमा अन्यत्र कहीँ कतै प्रश्न उठाउन पाइँदैन भने त्यहाँ बोलेका कुराहरू कानुन सरह समेत त्यहाँ रेकर्डमा रहने एउटा संवैधानिक व्यवस्था छ। भनिसके पछाडि गगन थापाले एमसीसी को सम्बन्धमा एमसीसीलाई सदनबाट अनुमोदन गर्दै गर्दाखेरि जसले एमसीसी को विरोध गर्थे, जो नागरिकहरूले, जो विद्वानहरूले, जो विशेषज्ञहरूले एमसीसी को विरोध गरे र त्यसका तथ्य र प्रमाणहरूलाई सतहमा ल्याएर आम नेपाली जनतालाई सचेत बनाए, उनीहरूमाथि गगन थापाले प्रष्ट रूपमा भने नक्कली राष्ट्रवादी। र उनले के पनि भने भने यदि एमसीसीमा भएको अधिकारलाई अमेरिकाले प्रयोग गरेर नेपाल कब्जा गर्यो र नेपालमा अमेरिकी सेना भित्र्यायो भनेदेखि त्यसको जवाफदेही म हुनेछु, मैले सम्पत्ति विवरण बुझाएको छु र यदि त्यस्तो भयो भनेदेखि मलाई चार पाटा मोडेर सम्पत्ति हरण गरियोस् र काठमाडौँबाट निकाला गरियोस् भनिएको छ। यदि उनले भनेका कुराहरूलाई नेपाली जनताले पत्याइदिने हो भने विक्रमसम्म 2053 सालमा महाकाली सन्धि यही नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गर्यो भने एमाले त्यसलाई सघाएको थियो। त्यही महाकाली सन्धिको कारणले गर्दा राष्ट्रले अरबौं मूल्य गुमाउनु परेको छ भने इन्डियाको नेपालमाथिको बर्बर अत्याचारलाई संस्थागत गरिएको छ। त्यसको क्षतिपूर्ति यदि उनले नेतृत्व गरेको या उनी रहेको पार्टीले जवाफदेहिता वहन गर्ने हो भने उनलाई त्यसै अपराधमा पनि चार पाटा मोडेर उनलाई जुत्ताको माला लगाएर काठमाडौँ खाल्डोबाट बाहिर खेदाउन सकिन्छ, अझ भनौँ देशको सिमानाबाटै निकाल्न सकिन्छ। उनीले बोलेको अधिकार प्रयोग गर्ने भने यद्यपि नेपालमा यस प्रकारको अपमानपूर्ण तवरले जस्तो सुकै अपराधीलाई पनि कारबाही गर्न नपाउने भनेर हरेक कैदीहरूलाई या अपराधीहरूलाई समेत व्यवहार गर्नुपर्ने त हाम्रो संवैधानिक व्यवस्था छ भने संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रलाई नेपालले अनुमोदन गरिसकेको हिसाबले पनि त्यो आकर्षित हुन्छ। यद्यपि उनीले बोलेको या उनीले दिएको या उनीले अधिकार प्रत्यायोजन गरेको विषयलाई लिएर विश्लेषण गर्ने हो भनेर त्यो अधिकार नेपाली जनताले प्रयोग गर्यो भनेदेखि गगन थापाले मुद्दा चलाउन सक्ने नैतिक हैसियत रहँदैन, किनभने उनैले मेरो राष्ट्रघात यदि छ भनेदेखि कारबाही गरियोस् भनेको छ। एमसीसीको प्रावधानहरूलाई लिएर अमेरिकाले नेपालमाथि त्यस प्रकारको आक्रमण गर्यो भनेदेखि तत्कालै नेपालले यो सन्धिलाई खारेज गर्छ भनेर उनले घोषणा गरे। यदि उनले भनेअनुसार नेपालको शक्ति र तागत, अझ भनौँ सन्धिको रूप धारण गरिसकेपछि सन्धिलाई भङ्ग गर्ने नैतिक सामर्थ्य पनि रहँदैन। कतिसम्म रहँदैन भने महाकाली सन्धि संशोधन गर्ने या भङ्ग गर्ने हैसियत नेपालले अझै राखेको छैन, जबकि त्यही महाकाली सन्धिको कारणले गर्दा कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा इन्डियाले अतिक्रमण विस्तार गरेको छ भने शारदा बाँध कब्जा गरेर इन्डियाले त्यस आसपासका हजारौँ बिघा जग्गा कब्जामा लिएको छ। नेपाली भूभाग चाहिँ उसले नियन्त्रणमा राखेको छ भने टनकपुर क्षेत्र एकलौटी रूपमा उसले कब्जामा राखेको छ है। अब यस्तो असमानपूर्ण सन्धि यही नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गर्यो, तर त्यसलाई खारेज गर्न नसकेको अवस्था त सर्वविदितै छ। त्यति मात्र होइन, उनले केसम्म भने सडकमा उत्रिएका एमसीसी विरुद्धका आवाजहरू तिनीहरू सबै नक्कली राष्ट्रवादका ढोङ्गीहरू हुन् भन्ने सम्मको उनले आरोप लगाए। यसै पनि नेपाली काङ्ग्रेसले आफूलाई लोकतान्त्रिक पार्टी भन्छ भनेदेखि यदि लोकतन्त्रको मूल्य र मान्यतालाई मान्ने हो भने एकजनाको पनि भनाइलाई, विचारलाई सम्मान गर्नुपर्ने हुन्छ। तर यो लाखौँ लाख नेपाली जनताले सडकमा उत्रिएर राष्ट्रप्रतिको माया प्रकट गरिरहँदा उनले उनीहरूलाई, ती नागरिकहरूलाई नक्कली राष्ट्रवादी भनेर एकदमै तल्लो स्तरको टिप्पणी गरिदिए। यसको अर्थ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक होइन, अधिनायकवादी, अझ भनौँ यो आपराधिक समूह हो भन्नको लागि नेपाली जनतालाई प्रशस्तै ठाउँ दिएको छ। दर्शक, अझै म यहाँलाई प्रश्न पारौँ, गगन थापाले यति मात्र भनेन, अमेरिकाबाट जस्तोसुकै शर्त होस् त्यो शर्तलाई अमेरिकाले कार्यान्वयन गर्दैन भन्ने उनले त्यो विश्वास व्यक्त गरिरहँदाखेरि त्यस्ता शर्तहरू राखेर सन्धि किन गरिन्छ त? नेपालको इज्जत र प्रतिष्ठालाई जुनसुकै बेला पनि विदेशी शक्ति राष्ट्रले आफू अनुकूल दुरुपयोग गर्न सक्ने ती आधार र ती सहज बाटोहरू किन खोलिदिइन्छ? यदि त्यसो गर्दै गइयो भने कालान्तरमा यस प्रकारको नजिर भनौँ, यस प्रकारको गलत परिपाटी विकास हुँदै जाँदाखेरि देश कहाँ पुग्छ भन्ने प्रश्न पनि हो। त्यसमाथि उनले के भन्यो भने जस्तोसुकै शर्त स्वीकार्नलाई के फरक पर्यो र, पैसा त आउँदैछ त 60 अरब, अमेरिकाबाट 60 अरब ल्याउँ, इन्डियाबाट 70 अरब ल्याउँ, चिनबाट 1 खरब ल्याउँ, अनि यसरी चाहिँ नि विदेशबाट ल्याएको पैसाले विकास गरौँ। यदि त्यसरी विकास हुन्थ्यो भने वैदेशिक रोजगारीमा गएका गरिब नेपालीहरूको पसिनाको पैसाले उनीहरूले मोजमस्ती गरिरहेका छन्, महँगा गाडीहरू चढेका छन्, रक्सी पनि महँगै पिएका छन्। यदि उनी होसमा भएको भएदेखि उनीमाथि यस कैयौँ प्रश्नहरू तिर्सिने देखिन्छ। उनले राष्ट्रियताको विषयमा आफूलाई सक्कली राष्ट्रवादी भन्नको लागि धेरै प्रयास गरे र पुष्टि गर्ने पनि हदसम्म त्यो हुङ्कार व्यक्त गरे। उनले गरेको त्यो हुङ्कार र त्यो विगतको अपराधलाई दाँजेर न्यायिक कठघरामा उभ्याउने हो भने आजको मितिमा अहिले तत्कालै गगन थापालाई चारपाटा मोडेर जुत्ताको माला लगाएर गालै गालामा थप्पड हान्दै देश निकाला गर्न सक्ने नेपाली जनतालाई हक छ, उनले गरेको अपराधको सही कारवाही गर्ने हो भने। प्रश्न यति मात्र छैन, अस्ति नै मात्र महाकाली नदीमा दार्चुलाका जयसिंह धामीलाई इन्डियन सशस्त्र प्रहरी बलले नदीमा खसालेर हत्या गर्यो। त्यसको सम्बन्धमा यही गगन थापाको पार्टीको नेतृत्वमा सरकार रहिरहँदाखेरि ती आपराधिक जल्लादहरूले भन्नुपर्ने हुन्छ। यदि उनले आफूलाई राष्ट्रवादी भनिरहँदाखेरि जयसिंह धामीको न्यायको लागि उनले कुन राष्ट्रियता, कुन एउटा राष्ट्रप्रतिको सम्मान, नागरिकप्रतिको सम्मान प्रकट गरे, जबकि सामान्य कूटनैतिक नोट समेत लेखेर त्यो आपराधिक घटनाको जवाफ माग्ने समेत हैसियत राखेनन्। त्यति मात्र नै त्यो अपराधलाई राज्यको रेकर्डमा समेत राखेनन्। यी नालायक अपराधीहरू गोविन्द गौतमलाई दिनदहाडै इन्डियन एसएसबीले हत्या गर्यो, त्यसलाई यिनीहरूले ढाकछोप गरे। त्यति मात्र होइन, तिलाठीका देवनारायण यादवलाई त निर्ममतापूर्वक आक्रमण गरेर कुटपुट गरेर दाम्लोले बाँधेर इन्डियामा लगेर निर्मम यातना दिएको थियो। त्यो इन्डियन अपराधका विषयहरूलाई सञ्चार माध्यमहरूमा सूचना प्रवाह गरेको आरोपमा, तर त्यसका विरुद्ध समेत उनले बोलेनन्। सक्कली राष्ट्रवादीले तमाम अपराधका विरुद्ध मौनता साध्ने र तिनै विदेशी आक्रमणकारीहरूको पैसाले निर्वाचन लड्ने, यही हो सक्कली राष्ट्रवादी। सडकमा उत्रिएकाहरू अरू कसैलाई मार्न उद्यत भएकाहरू भनेर आरोप लगाउने गगन थापाले आफू सक्कली राष्ट्रवादी मर्न तयार हुन्छ देशको लागि। गगन थापा त हजारपल्ट मरिसक्नुपर्ने, त्यति मात्र नै सामान्य मराइन यस प्रकारको आपराधिक जो आफूलाई राष्ट्रवादी देखाउने प्रयास गरे यो अपराधमा उनलाई जस्तो सुकै सजाय पनि कमता नै हुन्छ। अझ भनौँ उनैले दिएको अधिकार प्रयोग गर्ने हो भने जुत्ताको माला लगाएर उनलाई चार पाटा मोडेर फेरि पनि देश निकाला गर्नुपर्ने यहाँ परिबन्ध आवश्यकता या त्यस प्रकारको अपराध उनले गरिसकेका छन्। यति मात्र होइन, उनले विदेशबाट ल्याएको पैसाले मात्रै देशको विकास गर्न सकिन्छ भनिरहँदाखेरि ललिता निवास प्रकरणमा नेपाली काङ्ग्रेसका लागि भ्रष्टाचार गरिदिएका नेपाली काङ्ग्रेसका तत्कालीन उपसभापति विजय कुमार गच्छदारलाई यही काङ्ग्रेस सरकारले छुटायो। कानुनी राज्यमा अपराधीलाई यस हरकतमा सम्मान गर्ने, उन्मुक्ति दिने यो कहीँ कतैको व्यवस्था हो। यति मात्र होइन, नेपाली काङ्ग्रेसका नेता तत्कालीन अर्थमन्त्री रामशरण महतको पालामा भ्रष्टाचार गर्ने नियतले नै कर फर्चोट आयोग गठन गरियो र त्यो आयोगलाई परिचालन गरेर 30 अरब राज्यको पैसा घोटाला गरे। त्यस अपराधका मुख्य मतियार बनिएका चुडामणि शर्मालाई पनि यही काङ्ग्रेस सरकारले उन्मुक्ति दियो र राज्यको त्यो भ्रष्टाचार भएको पैसाको अहिलेसम्म कहीँ कतै शोध भर्ना समेत गरिएको छैन। अब राज्यको यी तमाम सम्पत्तिहरूलाई कुम्ल्याउनलाई, लुट्नलाई पल्किएकाहरूले राज्यको विकास गर्नको लागि विदेशबाट जस्तो सुकै शर्तमा, जस्तो सुकै षड्यन्त्रकारीले समेत जस्तो सुकै परिबन्धमा पारेको शर्तहरूसहित प्रस्ताव गर्छ भने पनि त्यो सहयोग स्वीकार्नुपर्छ भन्ने मत यिनले राखिरहेका छन्। यो कहाँसम्मको अपराध हो? एनसेलले साउ ब्याज र जरिवाना हिसाब गर्ने हो भने आजको मितिसम्म तिर्नुपर्ने पैसा 1 खरब छ, जबकि 60 अरब मात्रै हो अमेरिकाले दिने। त्यसमा पनि त्यो 60 अरब अमेरिकाले दिने होइन, उसले गरेको कामलाई अमेरिकाको 60 अरब र नेपालको 18 अरब गरेर लगभग 80 अरबको प्रोजेक्ट अमेरिकाले बनाउने भनिएको छ, तर त्यो लागत उसैले तोकेको हो। त्यहाँ 10 अरब लागे पनि 80 अरबको बिल अमेरिकाले नेपाललाई प्रस्तुत गर्छ। भ्रष्टाचारका तमाम मुद्दाहरू छन्, ती भ्रष्टाचार काण्डका अपराधीहरूबाट उठाउनु पर्ने पैसा राज्यलाई ठगिरहिएको छ। त्यति मात्र होइन, यिनीहरूले यो फजुल खर्च मात्रै जोगाइदिने हो भने अहिलेका यी सांसद र मन्त्रीहरूले गरेको तमाम अपराध भनौँ या भ्रष्टाचारका ती शीर्षकमा भएका खर्चहरू समेत न्यूनीकरण गर्ने हो भने वार्षिक अरबौं अरब बचत हुन्छ। यिनीहरूले नेपाली गरिब नागरिकहरूको लागि उपचार खर्च भनेर छुट्याएको पैसालाई यिनीहरूले शक्तिको दुरुपयोग गर्दै आफ्ना पार्टीका नेताहरूलाई आमन्त्रित गरेर नक्कली बिल भरपाई प्रस्तुत गराएर पैसा खाइरहेका छन्। सुजाता कोइरालाले 50 लाख रुपियाँ त्यसै गरी झम्पारेको यथार्थ बाहिर आयो। त्यत्रो अपराध गर्दाखेरि पनि तिनलाई कानुनी कठघरामा उभ्याइएन। अब फेरि पनि आफू सक्कली राष्ट्रवादी भएको र देशको लागि मर्न तयार भएको भनेर हुङ्कार गरिदिए गगन थापाले। यस प्रकारको अपराधी बाख्रा पालन गर्दाखेरि राज्यलाई ठगेको विषय समेत उनले बिर्सिदिए, आफैले ठगेको अपराध। अनि एकपल्ट सन्धि भइसके पछाडि के हुन्छ हालत भन्ने कुरालाई त तपाईँको इन्डिया र नेपाल बीचका चाहिँ अधिकारीहरू, इन्डियन सरकार र नेपाल सरकारले संयुक्त रूपमा आफ्ना देशबाट सिफारिस गरेका व्यक्तिहरू संलग्न रहेको इपिजी प्रबुद्ध समूहहरूको एउटा समितिले नेपाल र इन्डिया बीच भएका असमान सन्धि सम्झौताहरूको सम्बन्धमा अध्ययन गरेर प्रतिवेदन तयार गरेको थियो। त्यो प्रतिवेदनलाई कार्यान्वयन गरेर ती असमान सन्धिहरू परिमार्जन गर्नुपर्ने थियो, तर इन्डियाले त्यो आफ्नै नागरिकहरू समेत संलग्न भएर तयार भएको प्रतिवेदनलाई स्वीकार गर्न मानेको छैन, प्रतिवेदन नै स्वीकार गर्न मानेको छैन भने इन्डियाले जबरजस्ती नेपालमाथि लदाएका ती सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने र सच्याउने, समय सापेक्ष बनाउने भन्ने इन्डियाले त्यस खालको सदा सहायता देखाउँछ भन्ने कल्पना गर्न सकिँदैन। किनभने एकपल्ट झुक्क्याएर, फसाएर, दबावमा पारेर, प्रलोभनमा पारेर यस्तै प्रकारका बिकुवा, देशघाती, राष्ट्रघाती अपराधी भनौँ, चारपाटा मोड्नलाई लायक, जुत्ताको माला लगाउन लायक यी दलालहरूले देशलाई तल पारेर विदेशीलाई हाबी हुने गरी सन्धि सम्झौताहरू गरिदिए। र आज फेरि पनि अमेरिकासँग गरिएको एमसीसी सम्झौतामा भएका व्यवस्थाहरूलाई अमेरिकाले अधिकारका रूपमा प्रयोग गर्यो भने म जवाफदेही हुन्छु भन्ने सम्मको हुङ्कार गर्ने एकजना दलाल प्रवृत्तिका व्यक्तिले किन बराबरी हैसियतमा यो सम्झौता नगरेको?
हामी सन् 1950 को इन्डिया र नेपाल बीच भएको शान्ति तथा मैत्री सन्धिको असमान व्यवस्थाहरूमध्ये हामी एउटा विषयलाई उत्थान गर्ने गरिन्छ प्रमुखताका साथ। त्यो भनेको हस्ताक्षरकर्ता नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर थिए भने इन्डियाको तर्फबाट नेपालका लागि इन्डियन राजदूतले हस्ताक्षर गरेका थिए। यो पदीय हिसाबमा अत्यन्तै असमानपूर्ण तवरले भएको थियो भनेर यो सन्धिमा एउटा चाहिँ नेपाली जनताको, आम नेपाली जनताको असन्तुष्टि छ। यो विज्ञहरूकै धारणा, हामीले भनेको होइन। यो कैयौँ असमानता मध्येको मैले सामान्य असमानता प्रस्तुत गर्दैछु भने यो एमसीसी को सम्बन्धमा त नेपालको संविधान नै निष्प्रभावी हुने र अमेरिकाले चाहेको खण्डमा नेपालमा जस्तो सुकै निर्देशन जारी गर्न सक्ने, यदि नेपालले अमेरिकी निर्देशनलाई अवज्ञा गरेको खण्डमा कारबाही गर्न सक्ने हैसियत प्रदान गरेर किन सम्झौता गर्ने त? विगतको त्यस प्रकारका सन्धि सम्झौताहरूका कारणले गर्दा देशको हविगत यस्तो भइरहेको छ भने फेरि पनि एमसीसी जस्तो यो असमान प्रवृत्तिको सम्झौता किन गर्ने? यसै पनि नेपालको अर्थमन्त्रीले हस्ताक्षर गरेका छन्। नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की त्यसबेला नेपाल सरकारको अर्थमन्त्री थिए। उनले नेपाल सरकारको तर्फबाट हस्ताक्षर गरेका छन् भने अमेरिकाको तर्फबाट चाहिँ अमेरिकाको एकजना सामान्य व्यक्ति, एउटा संस्थाका पदाधिकारीले हस्ताक्षर गरेका छन्। यो कति असमान छ हस्ताक्षरकर्ताकै हिसाबले मात्र पनि भने त्यसभित्र रहेका विभिन्न व्यवस्थाहरू छन्। गगन थापाले हुङ्कार गरे संसदबाट तुरन्तै सन्धि खारेज गर्न सकिन्छ भनेर। खारेज गर्न सक्ने भएदेखि गगन थापा महाकाली सन्धि खारेज गरिदेऊ। इन्डियासँग भएको विक्रम सम्वत 2053 सालमा सदनबाट तिमीहरू जस्ता राष्ट्रघातीहरूले अनुमोदन गर्यौ, त्यो सन्धि खारेज गरिदेऊ। तिमी खारेज गर्ने हो भने सन् 1950 को असमान सन्धि खारेज गरिदेऊ र इन्डियाको नेपालमाथिको बर्बर आक्रमणलाई वैधानिकता दिने त्यो सन्धिलाई कागजको खोस्टो बनाइदेऊ। तिम्रो त्यो तागत छ भनेदेखि कति असहज रहेछ भन्ने कुरा त प्रमाणित हुन्छ नि। तिमीले सक्छौ भनेदेखि सन् 1816 को सुगौली सन्धि खारेज गरिदेऊ र नेपालको सिमाना टिस्टादेखि काङ्गडासम्म नेपालको शासन व्यवस्था त्यहाँसम्म विस्तार गरिदेऊ। तर नेपाली जनतालाई भ्रममा पार्ने, राष्ट्रघात, आज राष्ट्रघात गर्यो, अब लगत्तै चुनाव आउँदैछ र त्यो राष्ट्रघाती हरकतलाई आफू अनुकूल क्यास गर्ने कतिसम्मको दलाली प्रवृत्ति, कतिसम्मको अराजक प्रवृत्ति, कतिसम्मको भ्रामक प्रस्तुति, कतिसम्मको आत्मविश्वास, अपराध गर्ने आत्मविश्वास। नेपाली जनता कति निर्मम आक्रमणको शिकार भइरहने। नेपाली जनताले 2008 सालमा सिंहदरबार कब्जा गरेका थिए। त्यस समय तत्कालीन विद्रोही शक्ति भनौँ या काङ्ग्रेसकै एकजना विद्रोही शक्ति, त्यो भनेको विक्रम सम्वत 2007 सालको नेपालमा जुन प्रजातान्त्रिक परिवर्तनको लागि भनेर इन्डियाले राजा राणा र काङ्ग्रेसलाई दिल्लीमा बोलाएर सन्धि गराएको थियो। देशमा परिवर्तन हुँदै गर्दाखेरि आफ्नै देशको भूभागमा सम्झौता गरौँ र आफ्नै शक्ति र तागतको आधारमा राजनीतिक परिवर्तन गरौँ भन्ने माग राख्ने डाक्टर केआई सिंहलाई चिडियाएका यी शक्तिहरूका कारणले गर्दा डाक्टर केआई सिंहको समूहले सिंहदरबार कब्जा गरेको थियो र डाक्टर केआई सिंहले सिंहदरबार कब्जा गरेको अवस्थालाई नियन्त्रणमा लिनको लागि डाक्टर केआई सिंहबाट सिंहदरबार फिर्ता लिनको लागि यी दलालहरूले तत्कालीन नेपाली काङ्ग्रेसले इन्डियन सेनालाई नेपाल प्रवेश गराएको थियो। त्यो विगतको अपराधको इतिहास त अझै पनि साक्षी छ। नेपाली जनतालाई कति गुमराहमा राख्छौ? तपाईले मलाई जुन प्रश्न गर्दै हुनुहुन्छ, यो मैले बोलेका कुराहरू कुनै पनि नकाट्नु होला। परिआएको सम्पूर्ण म फेस गर्न तयार छु। म जे पर्छ जस्तो पर्छ गगन थापालाई चार पाटा मोडेर जुत्ताको माला लगाएर यो डाँडा कटाउन सकिएन भनेदेखि प्रश्न गर्नुहोला। कानुनी हक र अधिकार हामी स्थापित गराउँछौँ, वैधानिकता छ। आज भोलि या पर्सि जुनसुकै बेला गगन थापालाई पक्रिनुहोस् र टुडी खेलमा सार्वजनिक गर्नुहोस् र त्यहाँबाट जुत्ताको माला लगाएर चार पाटा मोडेर काठमाडौँ भन्ज्याङ कटाइदिउँ उनलाई, देशै निकाला नगरिए पनि। अपराधका प्रमाणहरू मैले सरसर्ती बताएँ नि, यिनै हुन् प्रमाणहरू। एमसीसी को हकलाई अमेरिकाले प्रयोग नगर्ला, मानिदिउँ, स्वीकारिदिउँ। अमेरिकाले नेपाली जनताको विश्वास राख्नको लागि भनौँ या विश्वासलाई जित्नको लागि आफूले प्राप्त गरेको अधिकारलाई प्रयोग नगर्ला, तर कुनै पनि बेला यही सन्धिलाई आधार मानेर यही हकलाई फेरि पनि उपयोग नगर्ला भन्न सकिन्न। जसरी तपाईको 150 वर्ष पछाडि इस्ट इन्डिया कम्पनीले इन्डिया कब्जा गरेको थियो, 150 वर्षसम्म त उसले रणनीतिक तवरले व्यापार गरेको थियो, विभिन्न प्रकारले खेलेको थियो इन्डियामा। तर इन्डियामा इस्ट इन्डिया कम्पनीको साम्राज्य विस्तार हुँदै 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 नेपालको टिस्टासम्म र काङ्गडासम्म विस्तार भएको थियो र त्यही साम्राज्यवादी शक्तिले नेपालको भूभाग कब्जा गरेको थियो र इन्डियाका भूभाग बेलायती साम्राज्यको बेलायती उपनिवेशबाट मुक्त हुँदै गर्दाखेरि नेपाली भूभाग पनि मुक्त भएका थिए। तर नेपालले खै त त्यो आफ्नो अधिकार दाबी गरेको। यसै पनि नेपाल पञ्चशीलको मान्यतालाई, सिद्धान्तलाई अङ्गीकार गर्छ। राष्ट्रसङ्घीय घोषणापत्र असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अङ्गीकार गर्छ। हाम्रो परराष्ट्र नीतिका मार्गदर्शक सिद्धान्तहरू यिनै हुन्। त्यो भनेको नेपाल कुनै पनि राष्ट्रसँग सैन्य रणनीतिक मोर्चाबन्दी गर्दैन र कुनै पनि देशसँग भएका असमझदारीलाई वार्ता र छलफलको माध्यमबाट निराकरण हुन्छ भन्ने विश्वास राख्छ। यी तमाम समस्याहरूको समाधान यदि द्विपक्षीय वार्ता र छलफलबाट निराकरण भएन कुनै समस्या भने संयुक्त राष्ट्रसङ्घलाई नेपालले अन्तिम विकल्प सम्झिएको छ। खै त आफूसँग भएको त्यो अधिकारलाई नेपालले संयुक्त राष्ट्रसङ्घसम्म पुर्याएको। हाम्रो परराष्ट्र नीति इन्डियन अपराध बर्बरतापूर्ण जस्तोसुकै अपराध भइरहँदा पनि हामी जवाफी कारवाही नगर्ने हाम्रो परराष्ट्र नीति। यदि त्यसो हो भने हाम्रो फेरि अर्को नीति के पनि हो भने यस प्रकारको बर्बर अत्याचार र आक्रमण भइरहन्छ भने हामीले न्याय माग्ने भनेको संयुक्त राष्ट्रसङ्घमा हो। हाम्रो परराष्ट्र नीतिको सिद्धान्त हो यो। यो कपोलकल्पित या हामीले दाबी गरेको विषय होइन। तर खोइ त हामीले न त गोलीको बदला गोली या चाहिँ हत्याको बदला हत्या गरेर हामीले आफ्ना जनतालाई न्याय दिलाउन सकेका छौँ, न त संयुक्त राष्ट्रसङ्घबाट त्यो आक्रमणकारी अत्याचारी अपराधीलाई कारबाही गराउन सकेका छौँ, त्यो पहलसम्म गरेका छैनौँ। हाम्रो परराष्ट्र नीति, हाम्रो राजनीति, हाम्रो प्रशासन कतातिर जाँदैछ? यसै गरी नेपाली जनतालाई फेरि पनि निराश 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 बनाइरहने हो भने राष्ट्र कति कमजोर हुन्छ। सीमा क्षेत्रका नेपाली जनतालाई राज्यविहीनताको परिस्थितिमा बाँच्न बाध्य बनाएको छ हाम्रो सरकारले। अनि हामी केन्द्रमा बस्ने भनौँ या सीमाभन्दा भित्रभित्र बस्नेहरूलाई पनि यस प्रकारको अपराधले प्रताडित गर्दैछन् यिनीहरू। अब नेपाली जनताको राज्यप्रतिको वितृष्णा बढ्दै जाने हो भने भोलि परिआउँदा नागरिकले त देशको पक्षमा फेरि खट्न नसक्ने परिस्थिति भयो भने यो देशको हालत के हुन्छ? देश त हाम्रो हो, यी अपराधी जल्लादहरूको त होइन। युक्रेनको अवस्था हेर्नुहोस् त, रुसले लगातार आक्रमण गरिरहँदा पनि त्यहाँका हरेक 16 वर्षदेखि 60 वर्षसम्मका युवा युवतीहरू हतियार लिएर रुसका विरुद्ध प्रत्याक्रमण गरिरहेका छन् र आफ्नो भूभाग रक्षार्थ लडिरहेका छन्। इतिहासले देखाएको हो नि त त्यो प्रमाण, देशप्रतिको सम्मान, माया। 2007 सालको प्रजातान्त्रिक जुन आन्दोलन थियो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको थियो, यद्यपि कम्युनिस्टहरू पनि त्यसमा सहभागी थिए। त्यस बेला संविधान सभाको निर्वाचन गर्ने भन्ने सहमति भएको थियो, तर काङ्ग्रेसले चाहँदा चाहँदै पनि त्रिभुवनको पालासम्म दरबारले गर्नै चाहेन र इन्डियाले त्यही विषयमा राजा र कङ्ग्रेसको बीचमा खेलिदियो र ऊ हाबी हुँदै आयो। त्यस पछाडि काङ्ग्रेस फेरि कम्युनिस्टहरूसँग डराउन थाल्यो र कङ्ग्रेस आफैले पनि संविधान सभालाई दबाउन थाल्यो। अब संविधान सभाको निर्वाचन नगर्ने पक्षमा कङ्ग्रेस र दरबार समेत भयो भने कम्युनिस्टहरू अहिलेको एमाले, माओवादी, दुनियाँ कम्युनिस्टहरू छन्। अब त्यस बेला यिनीहरूले संविधान सभा र गणतन्त्रको माग राखेर आन्दोलन गरे राजनीति अगाडि बढाए। अन्ततगत के भयो? 2052 सालमा माओवादी जनयुद्धको घोषणा गरेर सशस्त्र सङ्घर्षमा गयो। त्यस पछाडि उसले राखेको त्यही संविधान सभा र गणतन्त्रको माग फेरि पनि त्यही नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले गणतन्त्र र संविधान सभाको दुवै मागलाई खारेज गरिदियो। जबकि 2007 सालकै एजेन्डा हो, त्यही नेपाली काङ्ग्रेसकै एजेन्डा हो संविधान सभाको निर्वाचन, त्यही नेकपा एमाले कम्युनिस्टहरूकै एजेन्डा हो गणतन्त्र। तर यिनीहरूले 2063 सालसम्म त गणतन्त्र स्वीकारेनन् र त्यही गणतन्त्र नस्वीकार्दाखेरि, त्यही संविधान सभा नस्वीकार्दाखेरि जनयुद्ध भयो। अनि जनयुद्धमा त उसले त तमाम विदेशी हस्तक्षेपका विरुद्ध त शङ्खनाद गरेको थियो माओवादीले। इन्डियन विस्तारवाद, इन्डियाको सीमा अतिक्रमण, कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा इन्डियाको अत्याचारको विषयलाई त एजेन्डा बनाएको माओवादी, अमेरिकी साम्राज्यवादी शक्तिका विरुद्ध त युद्धको शङ्खनाद गरेको माओवादी, अनि तत्कालीन राजाका सेनालाई त्यसबेला जनयुद्धकालमा अहिलेको जुन एउटा माओवादी प्रचण्ड नेतृत्वको माओवादी थियो त्यसले अहिले रूपान्तरित भएको यो नेपाली सेना त्यसबेला राजाको कठपुतली सेना थियो, सत्ताको रक्षक मात्रै थियो, देशका लागि केही गर्दैन थियो। गर्थ्यो भनेदेखि यो 100-150 वर्षको इतिहासमा त यो कथित सेनाले देशको लागि केही गरेको त छैन। उदाहरण, इन्डियाले लगातार देशको भूमि अतिक्रमण गरिरहँदाखेरि सेना मौन बस्छ। इन्डियन सैनिकले नेपाल अब म सिद्ध्याइदिन्छु, नेपालीहरू चुइक्क थप बोल्यो भनेदेखि अझै भूभाग कब्जा गरेर देखाइन्छु भनेर हुङ्कार गर्दा नेपाली सेना मौन बस्छ, चुइक्क बोल्दैन, प्रतीकात्मक जवाफ समेत दिँदैन। अनि माओवादीले शाही अमेरिकी जल्लाद भनेको त्यो सेनालाई घटनालाई जोड्ने हो भने त्यो अमेरिकी रणनीति अन्तर्गत नेपालमाथि यसरी हाबी हुँदै प्रस्ताव गरिएको, नेपाललाई दुनियाँभर दबाएर शक्ति प्रदर्शन गर्ने नियोजित रणनीति अन्तर्गत प्रस्ताव गरिएको एमसीसी, जसमा इन्डियालाई समेत वैधानिक रूपमा नेपाल प्रवेश गराउने रणनीति अन्तर्गत प्रस्ताव गरिएको एमसीसीलाई अनुमोदन गराउनलाई खै त माओवादीले रोक्न सक्यो? के अरे राष्ट्रभन्दा सत्ता ठुलो थियो, गठबन्धन टुट्ने भयो, अब हामीले नगरे पनि केपी शर्मा ओली आएर अनुमोदन गरिदिइहाल्छन्। केपी शर्मा ओलीले लगातार भनिरहेकै छन् गठबन्धन टुटाउ, टुट्ने बित्तिकै म चाहिँ नि सरकारको नेतृत्व गर्छु र मेरो नेतृत्वमा एमसीसी अनुमोदन गर्छु भनेर एमाले लगातार प्रस्ताव गरिरहँदाखेरि अब हामी सत्ताबाट जाने भयौँ, सत्ताबाट हामी बाहिरिएपछि फेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारले त देशमा भद्रगोल बनाउँछ भन्ने त्रासले हामीले एमसीसी अनुमोदन गर्नु पर्यो भनेर बाध्यताका यी कथा प्रस्तुत गर्ने प्रचण्डले खै त ती राष्ट्रघातीका विरुद्ध चाहिँ सडक आन्दोलन गर्न सकिन्थ्यो, जनतामा जान सकिन्थ्यो? खै त जनताभन्दा त अमेरिकी नै शक्ति केन्द्र रहेछ त। अब आउँदै गरेको चुनावमा जनताभन्दा अमेरिकाको पैसाले नै मत किन्न सकिन्छ भन्ने यतिसम्मको आत्मविश्वास नेपाली काङ्ग्रेसले त यसलाई प्रमाणित गर्दै आएको छ। म विदेशी दलाल हुँ भनेर, अमेरिकी दलाल हुँ भनेर प्रमाणित गरेको छ, इन्डियन दलाल हुँ भनेर प्रमाणित गरेको छ। नेपाली काङ्ग्रेसले नै दरबारको सचिव इन्डियाको चाहिँ प्रतिनिधि हुने व्यवस्थालाई स्थापित गरेको हो। नेपालको मन्त्री परिषदमा इन्डियन सत्ताले पठाएको प्रतिनिधि नबसेसम्म त्यो प्रमाणित नहुने व्यवस्थाको स्थापना त यही नेपाली काङ्ग्रेसको सरकारले गरेको हो। र महाकाली जस्तो राष्ट्रघाती सन्धिलाई काङ्ग्रेसको योजनामा सघाउने यही नेकपा एमाले हो। तर आफूलाई राष्ट्रवादी कहल्याउनलाई उद्धत प्रचण्डले खोइ त आफूलाई जनताको पक्षमा उभ्याउन चाहेको त्यो शक्ति खोइ त। यिनीहरू त अमेरिका र इन्डियाकै पैसाले नेपाली जनताको भोट किनेर जित्दै आएका छन्। अब माओवादीले पनि अब इन्डिया र अमेरिकाकै पैसाले भोट किन्ने रणनीतिलाई अब विधिसम्मत रूपमा अगाडि बढायो। परिस्थिति र परिणामले पुष्टि गरेकै हो त। अनि राष्ट्रघातका विरुद्ध आफ्नो मत निर्णायक नहुँदाखेरि पनि त्यहाँ चाहिने संसदमा जुनसुकै परिस्थितिको सामना गरेर भए पनि एमसीसीलाई फेल गराउने रणनीति गर्नु पर्थ्यो, तर आफैले साथ दिएको छ। कति अचम्म। प्रतिपक्ष दुनियाँमा चाहिने नारा जुलुस गरिरहेको छ, एमसीसीको सम्बन्धमा समर्थन गरिरहेको छ। दुनियाँमा यस्तो कहीँ कतै हुन्छ? जेसुकै विषयमा अम्लो ठड्याउने प्रतिपक्ष, जो कुनै मुद्दा छैन, कुनै रणनीति छैन, राष्ट्रको आवश्यकता के हो भन्ने कुरामा पनि कहिल्यै प्रश्न छैन, त्यस्तो नेकपा एमाले जो न भाले न पोथी भन्ने गरिन्छ र त्यही चरित्र पछिल्लो समय पनि देखायो। दुनियाँ ठाउँमा प्रश्न उठाउने नेकपा एमाले सदनमा एमसीसीको सम्बन्धमा कहिल्यै चुइक्क बोलेन। कस्तो यो विडम्बना हो नेपाली समाजको, नेपाली राजनीतिको। तपाईहरू कैयौँ हुनुहुन्छ होला यी राष्ट्रघातीहरूको पक्ष पोषण। तपाईहरूले म माथि फेरि पनि निशाना लगाउन सक्नुहुन्छ, तर मलाई के पनि थाहा छ भने तपाईहरू जो हुनुहुन्छ दलालका चाहिने मतियारहरू, तपाईहरूको सङ्ख्याभन्दा दशौं गुणा ठुलो सङ्ख्या छ जो देश र राष्ट्रप्रति माया गर्छ र तपाईहरू जस्तो राष्ट्रघातीका विरुद्ध फेरि पनि आक्रमणको घोषणा गरिरहन्छ। तिनै जनताको आश र भरोसामा मैले यी भनाइहरू प्रस्तुत गरेको हुँ र राष्ट्रघातीहरूले सक्छौ भनेदेखि जे गर्न पनि सक्छौ। खुल्ला मनले निर्धक्कताका साथ यी भनाइहरू व्यक्त गरेको हुँ।